यो चाहिँ यसपालिको मुख्य ठुलो छवटा ग्रहहरू है, एकदमै घातक पिर्ने खतरा ग्रहहरू चाहिँ यो छवटा ल्होलाई लागेको छ भने। लासो फ्याफुल्जी, टासी देलेक, नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा यहाँहरू सबैजनालाई। विशेष गरेर मञ्जुश्री संवत् 2862 तालो घोडा वर्ष अब आउने घ्याल्पो ल्होसारबाट सुरु हुन गइरहेको छ। हाम्रो बुद्धिस्टको ल्होतोक पात्रो अनुसारमा चाहिँ 12 वटा ल्होहरू हुन्छ भने यो 12 वटा ल्होहरू मध्येमा यसपालि छवटा ल्होलाई चाहिँ ठुलो ग्रहहरू लागेको छ है, एकदमै खतरा हानिकारक यो छवटा ल्होलाई रहेको छ भने अर्को छवटा ल्होलाई चाहिँ नर्मल, राम्रो, उत्तम रहेको छ है। भने यो 12 वटा ल्होमध्ये छवटा ल्होलाई एकदमै खतरा ठुलो ग्रहहरू लागेको ल्होहरू कुन कुन हुन् त है, म यो भिडियो मार्फत प्रष्ट पार्न गइरहेको छु भने यदि फेसबुक मार्फत मेरो भिडियो हेर्नुभएको छ भने भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, नबुझेको कुराहरू तपाईँले कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ भने जति सक्दो फलो पनि गरिदिनु होला भने मेरो युट्युब च्यानल है, लामा कर्म दोर्जे ज्योतिष दर्पण, यो युट्युब च्यानलबाट चाहिँ हेर्नुभएको छ भने तपाईँहरूले जरुर जति सक्दो सब्सक्राइब गरिदिनु होला है। भने यो तालो घोडा वर्ष लागेपछि यसपालि ठुलो छवटा ग्रह हुने ल्होहरू यस प्रकारको छन्, ध्यान दिएर सुन्नुहोला। 1 नम्बरमा घोडा ल्हो है, यो तालो घोडा ल्होलाई चाहिँ यसपालि यो ल्होतोक पात्रोको भाषामा चाहिँ राङक्याक लोकक भन्ने ग्रह लागेको छ है। पर्वतेमा चाहिँ यसलाई राजग्रह अथवा वर्षबाधा ग्रह पनि भन्छ है। वर्षभरि नै ठुलो विघ्न बाधाहरू आइराख्ने हुन्छ है यो घोडा वर्षलाई चाहिँ। त्यसैले घोडा वर्षलाई ठुलो ग्रह लागेको छ। घोडा वर्षलाई एकदमै सचेत रहनुहोला, एकदमै सावधान रहनुहोला है। भने 2 नम्बरमा अब यो ल्होतोक पात्रोको हिसाबले हेर्ने, यो 12 वटा ल्होको चक्रको हिसाबले हेर्ने हो भने घोडा ल्होदेखि चारौँ स्थानमा बस्ने चरा ल्हो भन्छ है। घोडा ल्होदेखि चारौँ स्थानमा बस्ने चरा ल्होलाई चाहिँ यसपालि सिक्से है, यो ल्होतोक भाषामा चाहिँ सिक्से भन्छौँ भने नेपालीमा चाहिँ चतुर्घाती ग्रहकोनी चक्र अथवा नक्षत्र ग्रह भन्छ है। यो चाहिँ चरालोलाई यो ठुलो ग्रह लागेको छ। त्यसैले चरालोको व्यक्तिहरूले पनि एकदमै सचेत सावधान रहनुहोला भने घोडालोदेखि पाँचौँ स्थानमा रहेको कुकुर ल्हो भन्छ है। कुकुर ल्होलाई पनि यसपालि यो ल्होतोक भाषामा चाहिँ थुन्सुम भन्छौँ भने पर्वतेमा चाहिँ त्रिअनुकूल ग्रहकोनी चक्र अथवा उल्का ग्रह अथवा नवग्रह पनि भन्छौँ है। यो चाहिँ कुकुर वर्षलाई यो ठुलो ग्रह लागेको छ। त्यसैले कुकुर वर्षलाई पनि एकदमै यो सालमा सचेत सावधान रहनुहोला। भने घोडालोदेखि सातौँ स्थानमा रहेको मुसालो भन्छ है। मुसालोलाई यसपालि धुन्सुर, यो ल्होतोक भाषामा चाहिँ धुन्सुर भन्छ है। धुन्सुर भनेको चाहिँ एकदमै नमिल्ने दुश्मन, जस्तो घोडाको दुश्मन मुसा, मुसाको दुश्मन घोडा हुन्छ है। त्यसैले मुसा वर्षलाई चाहिँ ठुलो ग्रह लागेको हुन्छ है। त्यसैले छोई भाषामा, यो ल्होतोक भाषामा चाहिँ धुन्सुर भन्छौँ भने पर्वतेमा चाहिँ सप्तकोणी ग्रह चक्र अथवा शनि ग्रह भन्छ। यो चाहिँ मुसा वर्षलाई लागेको छ है। त्यसैले एकदमै सावधान रहनुहोला, सचेत रहनुहोला है। भने घोडा ल्होदेखि नौ स्थानमा रहेको ताकलो बाघ वर्षलाई यसपालि यो ल्होतोक भाषामा चाहिँ थुन्सुम ग्रह अथवा पर्वतेमा चाहिँ त्रिअनुकूल ग्रहकोनी चक्र भनेर भन्छौँ अथवा उल्का ग्रह, नवग्रह पनि यो बाघ वर्षको मान्छेलाई यो ठुलो ग्रह लागेको छ। त्यसैले बाघ वर्षको, बाघलोको मान्छेहरूले सावधान सचेत रहनुहोला। भने अन्तिममा रहेको घोडालोदेखि दशौँ स्थानमा रहेको ह्योइलो अथवा खरायोलो अथवा बिरालो ल्हो पनि भन्छौँ हामीले। यो बिरालो ल्होको व्यक्तिहरूलाई चाहिँ यसपालि यो ल्होतोक भाषामा चाहिँ सिक्से ग्रह अथवा पर्वतेमा चाहिँ चतुर्घाती ग्रहकोनी चक्र अथवा नक्षत्र ग्रह भनेर भनिन्छौँ है। यो चाहिँ बिरालो ल्होलाई लाग्छ। त्यसैले बिरालो ल्होको व्यक्तिहरूले पनि सावधान सचेत रहनुहोला। यो चाहिँ यसपालिको मुख्य ठुलो छवटा ग्रहहरू है, एकदमै घातक पिर्ने खतरा ग्रहहरू चाहिँ यो छवटा ल्होलाई लागेको छ भने अर्को छवटा ल्होलाई चाहिँ एकदम उत्तम छ भने अहिलेको लागि चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। ह्यालसो थुजेसे।